गुड मर्निङ, जय मसीह, सेवाहरू नमस्ते, ल सोफिया फुल्ला सबैलाई स्वागत छ फेरि पनि हाम्रो च्यानलमा। एका बिहानै आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्नाले भिडियो हेर्दै गर्नु ल, म देखाउँदै जान्छु। हामी चाहिँ आज कहाँ छौँ भने तपाईँहरूलाई थाहा छ अलरेडी, बैगुनधुरामा छौँ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है, रमाइलो छ। हामी चाहिँ धान काट्नु आएको, धान धान हेर्न सक्नुहुन्छ। मम्मी अगाडि अगाडि। अब दिउँसो घामले सक्दैन, बिहानै उठेर आएको। अनि धानको अवस्था पनि तपाईँहरूलाई देखाउनु पर्ने छ। यहाँ हेर्नु त कस्तो राम्रो बालाहरू छ यहाँ त। अनि हामी हिजो पनि राति राति काटेर गएको थियौँ।
7 बजीसम्म, 7 बजीसम्म।
आज चाहिँ हामी बिहानै आएको। यो हिजो काटेकोहरू अब अहिले हामी काट्दैछौँ।
यो धान चाहिँ के
त्यति टाढा छैन, घरदेखि नजिकै छ।
धान चाहिँ धान
ल अब चाहिँ सुरु गर्ने। धान यही हो, यस्तो छ कि धान तपाईँहरू भन्नुहुन्छ भने धानभन्दा सामा बेसी छ। सामा बेसी भएको भएर यसरी गर्नुपर्छ।
ल
अनि मेरो कक्षिया बहिनी पनि आइसक्नु भएको छ। यही हो धान काट्नुपर्ने। ऊ तलसम्म छ हेर्न त, क्यामेराले भेटेकै छैन। ल हामी चाहिँ सुरु गरेको। यसरी काट्नुपर्छ धान। हेर्नु ल है, धान काटेर चाहिँ सामा निकाल्नु पर्यो नि। यसरी सामै सामा छ, धानलाई हेपेछ हौ। Final look.
म त पसिना।
यहाँ बहिनी काट्दै हुनुहुन्छ। भित्रभित्र हराइगएको छ, सामाले जितेछ क्या धानलाई।
गाइजहरू हामी काट्नु थाल्यौँ है, हेरिदिनुहोस्।
अब सुरु भएको खेतालोहरू पनि छ अरे थुप्रोजना। हामी चाहिँ बिहानै आएको हो, किनभने दिउँसो सक्दैन हामीले, बरु बिहान गर्ने।
हामी चाहिँ शर्मिलाको धान काटेको। ए सामा यस्तो के गर्नु, म त यस्तै राखिदिन्छु, खाँदा ढिलो हुने रहेछ। ए झमझम काट्यो, दुईवटा पात टोक्रो राखेर चाहिँ काट्नु पर्ने रहेछ नि
यही हो घर चाहिँ, हामी यो देख्दै गरेको घर हो है। ल ल मुठो बिटा बाँधेर यसरी राख्नु पर्ने।
एकैचोटि।
मलाई चाहिँ यो धान काट्दै गर्दा, धान र सामालाई देख्दै गर्दा एउटा वचनको याद आयो। अनि प्रभु येशू ख्रीष्टले एउटा सामाको दृष्टान्त भन्नुभएको छ। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने, अनि जब किसानले चाहिँ खेतमा है धानको बिउ छर्दाखेरि अनि त्यहाँनिर सामाको बिउ पनि पर्न जान्छ। अनि अब यसरी नै खेती गर्ने किसानले जब यहाँ पनि हेर्नु न, धान रोपेको, सामा त रोपेको होइन नि त, आफै उम्रेको, तर धानलाई चाहिँ सामाले जितेको छ। अनि प्रभु येशू ख्रीष्टको दृष्टान्त अनुसार चाहिँ यो सामालाई चाहिँ नि सानोमा छान्नुभन्दा धान पाकिसकेपछि सँगसँगै उनीहरू आउँछ, तर हेर्नु धानभन्दा ऊ अग्लो छ।
अनि यसरी ठुलो भइसकेपछि अहिले धान पाक्यो अनि सामा पनि हुर्क्यो। अब फाइनल्ली भनेको चाहिँ धान काट्ने अनि सामालाई चाहिँ निकालेर फाल्ने है। यस्तो गऱ्यो भने चाहिँ छान्न सजिलो हुन्छ, तर सानोमा चाहिँ सामालाई निकालेर फाल्न गाह्रो हुन्छ, जति फाले पनि आउँछ। तर अहिले भनेको यहाँनिर देख्न सक्नुहुन्छ, यसरी छानेर सामा र धानलाई छुट्याउन सकिन्छ। हामीले पनि यसरी नै यदि दुईवटा कुराहरू हाम्रो जीवनमा हुर्किँदैछ भने एउटालाई राम्रोलाई चाहिँ छानेर राख्ने हो, नराम्रोलाई चाहिँ छुट्याएर मिल्काउनु पर्छ है त।
खोइ
ऊ त्यो यो त्यत्तिकै बस्छ, ऊ माथि बजारमा बस्छ बेलुकी, अनि दिउँसो कता कता चर्न जान्छ, साँढे गोरु त्यत्तिकै खुल्ला छोडेको।
के बान्नु, केले बान्नु त्यो चामलै काट्दै राख न, दिदीले बाँध्छ, बाँध्नु आएन भने काट्दै चाहिँ राख्नु न।
म जिउनु बनाइदिन्छु एकछिन ल।
के साह्रो हो यो सामा कि आमारे। खोइ त कान्छ, अस्ति आएर गोड्नु सघाउ न दिदीलाई।
गोडेर चाहिँ साट्दैन।
हजुर। अस्ति आएर गोड्नु सघाएको भए त हुन्थ्यो। गोडेर नि साट्दै रहेन रहेछ नि यो न।
मेरो पनि यो बोट अनुसार त अब फल त लागेकै, तर झारले चाहिँ अलिकति डिस्टर्ब गर्यो। यो झार नहुनु र गोड्नु चाहिँ पाएको भए चाहिँ धान चाहिँ बेला
बहिनीको खेतालाहरू जम्मा भएको छ अहिले।
धान त त्यही
2 3 4 5 6 7 8 9 10 11, मसँग 13 जना अझै आउनुहुन्छ होला जस्तो लाग्छ।
ट्र्याक्टरको मलको मात्र निकाल्नु त पर्यो नि मान्छे
एउटा गरेर सकिन लाग्यो, एउटा सकिन लाग्यो, यो सकेर यहाँ छ। त्यो सेतो हेलेलेले भइरहेको ठाउँसम्म रहेछ। कराउँछ ल, कराउ त।
मम्मी उता जानु न, मम्मी उता जानु न।
यहाँ हेर तिम्रो खेतालाहरू कस्तो राम्रो देखेछ।
एउटा।
यो बैगुनधुराको धान, ओ त्यो सेतो सेतोसम्म। बल्ल त एउटा सक्यो। हामी नि हिजो बेलुकादेखि काटेको। अहिले चाहिँ कोही ओसार्दैछ, कोही काट्नुलाई तल मम्मीहरू चाहिँ तल जानुभएको छ काट्नु। ऊ त्यहाँ देखिँदैन, हल्का मात्र देखिँदैछ।
ल ऊ ओसार्नु गयो, कुनी लाउन आउँछ? हाँ ऊ ओसार्ने कि उता मिलाउने?
उहाँहरू चाहिँ यहाँनिर हुनुहुन्छ, काट्दै हुनुहुन्छ।
लु त्यहाँ एकजना त बस्नुपर्छ नि। बोतलको बिल
म पनि ओसार्नेमा पर्छु, यस्तो पाराले ओसार्दैछु। ठुल्ठुलो छ मुठा, दुइटा भन्दा नसक्दो रहेछ।
बाटो पनि यस्तै छ भाइ।
घाम लाग्यो, घाम घाम, के गरौँको छ। यत्रो छ एउटै मुठा, दुइटा भन्दा सक्दैन।
कस्तो गाह्रो भएको। अब ओसार्ने चाहिँ यतिकै राख्छु ल, कहिले ओसारिसकेर मात्रै अप्ठ्यारो पो भयो। यतिको नै ओसार साथीहरू, धेरै गाह्रो। हेर्नु न, दुईवटा मुठाभन्दा ओसार्न सक्दैन। हिँड्दा हिँड्दा यी हामी हिँडेर बाटै बनिसक्यो, खुट्टै दुखिसक्यो यो पारामा। यसो नगरे त सबै पाछिन्छ। अझै यहाँ कान देखिरहेको रहेछ। यस्तो गर्नु पर्यो। ऊ खेतलाहरू तल पुगिसक्यो। हामीले ओसारेर पनि त्यही गरामा छौँ कि। अनि धेरै जसो त अब काट्नु बस्नु भएको छ, किनकि ओसार्नलाई त एकैछिनमा हुन्छ नि त। यी हामी हिँडेर बाटो यस्तो भयो। यो चाहिँ अलि काँचो काँचो भएर छोडेको, यो छोडेर तल्लो गरा काटेको, तल्लो गरादेखि तल्लो गरा सकेर त्यहाँदेखि तल्लो गरामा छ, अनि त्यहाँदेखि फेरि तल्लो एउटा छ बाँकी। अब यहाँ त बिघाको बिघा खेतीपाती गर्दो रहेछ कि। यो रोपाइँमा नि धान रोपेर इन्डियाको बोर्डरसम्म पुग्छ भन्दै हुनुहुन्थ्यो एकजना आन्टीले अघि। हेर्नु त, म माथिबाट आएको, यति टाढो ओसार्नुपर्छ। म त दुई मुठाभन्दा सक्दिनँ कि, ठुलो छ नि त। यहाँ भाइहरूले चाहिँ अलि 3-4वटा बोक्छ हो। अब यही एउटा बाँकी हो, मम्मीले थालिसकेको अरे थालनी।
मर्गीले हाम, मर्गीले मर्गीले हाम।
तराईको जग्गामा कति ठुलो होइन, हेर्नु न, यत्रो यत्रो हुन्छ। अनि
जङ्गल नभएकोमा यस्तो मजाले फलेको छ धान,
अनि
तर त्यो यस्तो यो सामा भएको ठाउँमा चाहिँ
सामा माथि त सामा मात्रै थियो, यता चाहिँ राम्रो भएछ। माथि माथिल्लो अनि उ यसमा चाहिँ सामा मात्रै थियो, यसमा पनि त्यति धेरै छैन, यसमा चाहिँ झन् छँदै छैन रहेछ भन्दा नै भयो। हेर्नु न, बिघा बिघा खेती गर्छ हौ, क्यामेराले पो भेट्दैन त हौ। कता कता घाम अब चाहिँ अलि मलिनो भएको छ कि, अघि त कस्तो हपहप भएर ओसार्दैछ।
बोकिसकेर जाने, मोटर खोल्ने, अनि नुहाउने, अनि गाउँ घुम्न हिँड्ने।
कति पासिन्छ।
ल कसले मुठो ल्याएर
यहाँ हुन्छ। ल कसले यहाँ लडायो?
बिचरा बुढी आमाहरू आउनु भएको छ।
एकजना आमालाई त साह्रो गाह्रो परिरहेछ।
खिच्देऊ त कस्तो निस्किन्छ।
ल फेरि दुई मुठा लगेर जानु पर्यो, धेरै त सक्दिनँ।
मेलिन्डा यहाँ एउटा फोटो खिचिदेऊ न मेरो।
हजुर थकाइ मारेर बसेको टाउकामा अडेस ल्याएर यसरी हेर्नु न, दिनभरि त्यो धानले पाछेर। लगभग खेतालाहरू पनि अब छुट्टिएर जाने बेला भइसक्यो। अनि लास्टमा बोकेर आउँदै हुनुहुन्छ। हेर्नु न, एलर्जी, पसिनाले निस्केको एलर्जी। ल है साथीहरू, आजको दोस्रो दिनको यो धान काट्ने र ओसार्ने त म यति नै राख्छु ल। बोक्दै भिडियो गर्न गाह्रो हुन्छ, अब कसले गर्दिनु, सबै काम गर्नुपर्छ। अब म दुईटा बिटा बोकेर जानु पर्यो, सक्दैन धेरै त। हेर्दै गर्नु होला, सायद भोलि बिहान लास्ट हुन्छ होला। अनि हामी भोलि घर फर्किने। मम्मी र म हिजो आएको, हिजो बेलुका 1 घन्टा काट्यौँ, अनि बिहान हामीले 4 घन्टा गऱ्यौँ, अनि अहिले दिउँसो, अनि भोलि बिहान आज कति हुन्छ है अहिले खेतालासहित। अनि सक्यो भने झन् राम्रो, कति बाँकी हुन्छ भोलि बिहान भेटौँला ल। आजलाई बाई बाई।